सम्पूर्ण सनातनी ओमकार परिवारलाई आज बाला चतुर्दशी सदबिउ छर्ने दिन, विशेष गरेर पितृहरूको सम्झनामा रातभरि बत्ती बालेर सदबिउ छर्ने। र आज हामी विशेष गरेर बिहान 4:30 बजे पशुपति दर्शन गर्न गइरहेका छौँ। हजुरहरूले देख्न सक्नुहुनेछ बिहान 4:30 बजेको सुन्दर दृश्यहरू। यहाँ फलफुलहरू बेचिरहनु भएको छ र सदबिउको लागि सामानहरू पनि बेचिरहनु भएको छ। हजुरहरूले देख्न सक्नुहुनेछ। यस्तै गरेर विभिन्न आज विशेष चाडपर्व हामी यता उत्तरतिरको गेटबाट छिरेका छौँ है। र सदबिउ छर्नलाई खास गरेर माथि यहाँ कैलाश डाँडा पर्वत, यहाँ जुन माटो भएको ठाउँमा छर्नुपर्छ भन्ने किंवदन्ती छ। त्यो जस्तो ढुङ्गामा छरेर हुँदैन, मान्छे हिँड्ने बाटोमा छरेर हुँदैन, जहाँ माटो हुन्छ माटो भएको ठाउँमा छर्ने हो। र जो बिउ हामीले छरेका छौँ त्यो बिउ उम्रियो भने र त्यो बिउ उम्रिएको झारपातहरू जीवजन्तुले खायो भने त्यो हाम्रो पितृहरूसम्म पुग्छ र पितृहरूले मुक्ति पाउँछन् भन्ने विश्वासको साथ हरेक वर्ष पशुपतिको यस प्राङ्गणमा सदबिउ छर्ने कार्यक्रम भव्यताका साथ सम्पूर्ण सनातनी ओमकार परिवारहरू यहाँ भेला भएर भव्यताका साथ पशुपतिनाथको प्राङ्गणमा र नेपालको विभिन्न ठाउँमा जहाँ मन्दिरहरू छन् त्यहाँ रातभरि भजन कीर्तन गर्ने, बत्ती बाल्ने। हजुरहरूले देख्न सक्नुहुनेछ सदबिउ छर्न जानलाई कस्तो भिड छ देख्नुभयो। यति धेरै मान्छे छन् कि यहाँ हिँड्नलाई गाह्रो भइसक्यो। र हामीले यो बाटोमा छर्ने होइन सदबिउ, यस्तो सदबिउहरू हजुरलाई यो माटो भएको ठाउँमा जहाँ यो छरेपछि उम्रो साधु सन्तहरू पनि छन्, रातभरि यहाँ बसिरहेका छन्। साधु सन्त दक्षिणाको लागि बसिरहेका छन्। र यो डाँडो कैलाश डाँडोमा हजुरहरूले सदबिउ छर्ने र रातभरि जागराम बसेर पितृहरूको सम्झनामा जो तत्कालै बित्नु भएको छ उहाँहरूको सम्झनामा रातभरि बत्ती बालेर यसो गरेर देख्नुभयो। बुद्धिस्टहरू विशेष गरेर यो कैलाश डाँडोमा धेरैजसो बुद्धिस्टहरू बस्नुहुन्छ, जनजातिहरू पनि बस्नुहुन्छ धेरै गरेर, विशेष गरेर जनजाति रातभरि पूजा गर्ने, कीर्तन गर्ने, भजन गाउने र पूजापाठ गर्ने। यो बिहानको पूजापाठ नृत्य कार्यक्रम पनि हुन्छ यहाँ, गीतहरू गाउने, विभिन्न कार्यक्रम गर्दै रमाइलो गर्दै रातभरि गर्ने र बिहान 4 बजेपछि 3 बजेपछि हजुरलाई सदबिउ छर्ने। र सदबिउ यस्तो ठाउँमा छर्नु पर्यो कि हजुरहरूले जो मान्छे नहिँड्ने ठाउँमा र माटो भएको ठाउँमा त्यो सत बिउ, बिउको अर्थ के हुन्छ भने त्यो छरेपछि त्यो उम्रिनु पर्यो कि त्यो बिउ, र त्यो पशुपन्छीले खानु पर्यो, त्यो झारपातहरू पशुपन्छीले खानु पर्यो र त्यो खाएपछि पितृहरू तृप्त हुन्छन् भन्ने जनविश्वास रहिआएको छ। त्यसैले हजुरहरू पनि सदबिउ छर्न जाँदा सिमेन्टीमा, ढुङ्गामा, त्यो नउम्रिने ठाउँमा नछर्नु हो, जहाँ उम्रिन्छ। यहाँ हजुरलाई यो कैलाश डाँडो देख्नुभयो, पशुपतिको उत्तरपट्टि रहेको यो डाँडोमा लगेर छरिदिने, पुरै यहाँ त माटै माटो छ, यहाँ लगेर छरिदिने र पशुपतिको विभिन्न ठाउँमा देख्नुभयो, मैले पनि छरिरहेको छु। यहाँ माटो छ, माटोमा हामीले छरिरहेका छौँ। यो पछि उम्रिन्छ, 1-1.5 महिनापछि यो सबै उम्रिन्छ, देखिरहनु भएको छ। अब हामी सदबिउ छर्न रुट अनुसार हिँड्न लागिरहेका छौँ। हामी ठ्याक्क त्यो उत्तरतिरको गेटबाट छिरौँ, त्यसपछि हामी यहाँ पशुपतिमाथि कैलाश डाँडोमा यहाँ सदबिउ छरिरहेका छौँ। देखिरहनु भएको छ हजुरहरूले, यो डाँडोमा सदबिउ छर्ने, जहाँ जहाँ माटो छ माटो भएको ठाउँमा छर्ने हो कि सदबिउ। त्यसपछि हामी सदबिउ छरिरहेका छौँ र यहाँ भक्तजनहरू ओहिरो लाग्नु भएको छ। यहाँ साथीहरूले पनि सदबिउ छरिरहेको छन् पितृहरूको सम्झनामा, पितृहरू तरुण भनेर, उनीहरूको मुक्ति होस् भनेर। र विशेष गरेर जेन्जीहरू जुन जेन्जी आन्दोलन घाइते भएका थिए वा मृत भएका थिए उनीहरूको सम्झनामा हामीले सदबिउ छरेका छौँ। आजको विशेष कार्यक्रम उहाँहरूको लागि हो र हाम्रो नेपालमा जुन सशक्त आन्दोलन भयो त्यो आन्दोलनले गर्दा धेरै व्यक्तिहरूको लगभग 80 जना व्यक्तिहरूको मृत्यु भयो। उहाँहरूको सम्झनामा हामी सदबिउ छर्न आएका छौँ। उहाँहरूको सम्झनामा तत्कालै हाम्रो कोही बित्नु भएको छैन, तर उहाँहरूको सम्झनामा हामी सदबिउ छरिरहेका छौँ। हाम्रो कर्म धर्म सेवा टिम, एक्ट्रोप्रो टिम र जनजीवरो टिम सबै मिलेर हामी सदबिउ छरिरहेका छौँ। अहिले राति भएको छ, देख्न सक्नुहुन्छ राति हुल छ। अब हामी यहाँबाट सदबिउ छरेर कैलाश डाँडोमा सदबिउ छरेर हामी यहाँ अब तलतिर लाग्न लागिरहेका छौँ, गुहेश्वरी मन्दिरतिर लाग्दैछौँ। र यो बाटोमा साइड साइडमा त्यो माटोहरू छ, त्यो माटोहरूमा सदबिउ छर्दै भक्तजनहरू हिँडिरहनु भएको छ। बाटोमा सदबिउ नछरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ विशेष गरेर। र हामी तल आइसकेका छौँ, सिँढी झरेर तल आइसकेका छौँ। हामी अब यताबाट घुमेर एक राउन्ड पशुपति एक राउन्ड लाउनेछौँ। यहाँ तलतिर हजुरले हनुमान देख्न सक्नुहुनेछ, गौरीघाट देख्न सक्नुहुन्छ साइडतिर। हामी गौरीघाटको यहाँ पुल तरेर यता साइडमा गौरीघाट, त्यहाँ तलतिर हनुमानजीको विग्रहहरू, ठुलो हनुमानजीको एउटा मूर्ति पनि बनाइएको छ। अब यो गौरीघाट देख्न सक्नुहुन्छ, गौरीघाटको यो पुल भयो। यो पुल तरेर हामी पारी जाँदैछौँ। यही रुट भएर सदबिउ छर्दै जाने र सिमेन्टीमा छर्ने होइन, माटोमा छर्ने हो। बाटोमा छर्ने हो भने यसरी यो सिमेन्टीमा छरेर काम छैन, त्यो सिमेन्टीमा छरेर उम्रिँदैन। अरे यहाँबाट भक्तजनहरू माथि जाँदैछन्, किराँतेश्वर महादेवको मन्दिर माथि जाँदैछन् र हामी सिधै खोलाको छेउछेउ बागमती नदीको किनारा छेउछेउमै, त्यो छेउछेउमा जहाँ जहाँ माटो छ त्यहाँ माटो भएको ठाउँमा छर्दै छर्दै हामी हिँडिरहेका छौँ। र देख्न सक्नुहुन्छ बागमती किनारको छेउछाउमा त्यो बत्ती बाल्नुभएका छन्, धेरैले बत्ती बाल्नुभएको छ पितृहरूको सम्झनामा। किराँतेश्वर महादेवको दर्शन गरेर उनीहरू त्यहाँ सदबिउ छरेर फेरि यता तल निस्के। हामी सिधै यताबाट आयौँ र हामी जाँदैछौँ बागमती नदीको किनारामा। देख्न सक्नुहुनेछ भक्तजनहरू आउँदैछन्, देख्न सक्नुभयो। अब बागमती नदीको किनारामा गएर हामी धुप बाल्नेछौँ। त्यसपछि बत्ती बालेर बत्तीलाई, दीपलाई जलमा प्रवाह गर्नेछौँ। जुन सुन्दर दृश्य पितृहरूको सम्झनामा जो अहिले जेन्जी घाइते भएका छन् उनीहरूको सकुशल होस् र जो मृत भएका जेन्जी साथीहरू छन् उहाँहरूले मुक्ति पाउन् भनेर हामीले यो बत्ती बालिरहेका छौँ। जेन्जी युवाहरूको लागि जो वीरगति प्राप्त गर्नुभयो, शहादत प्राप्त गर्नुभयो, देश र राष्ट्रको लागि केही परिवर्तन हुन्छ भनेर उहाँहरूको लागि हामीले दीप बत्ती बालिरहेका छौँ, धुप बालिरहेका छौँ। उहाँहरूको सम्झनामा उहाँहरूको स्वर्गमा वास होस् भन्ने कामनासहित हामीले बागमती नदी किनारमा बागमती मातालाई प्रार्थना गरिरहेका छौँ। हजुरहरूले देखिरहनु भएको छ, हामीले धुप बालिसक्यौँ। अब यो टपरीमा रहेको दुनामा रहेको बत्तीलाई हामी जलमा प्रवाह गर्नेछौँ। देख्न सक्नुहुनेछ जुन पितृहरूको मुक्ति होस् र विशेष गरेर हाम्रा जेन्जी साथीहरू जो मृत हुनुभएको छ उहाँहरूको स्वर्गमा वास होस् भन्ने उहाँहरूको सम्झनामा हामीले यो बत्ती दीप बालेर बागमती नदीमा प्रवाह गरेका छौँ। भगवान पशुपतिनाथले सम्पूर्ण जेन्जी जो वीरगति प्राप्त गर्नुभएको छ उहाँहरूको स्वर्गमा वास होस् भन्ने हाम्रो कामना रहिआएको छ। जय पशुपतिनाथ। सम्पूर्ण जेन्जीहरूको उद्धार गर्नुहोस्, उनीहरूको स्वर्गमा वास होस्। यहाँ साथीले पनि देख्न सक्नुहुनेछ, धुपबत्ती बल्दैछन्। उहाँले पनि बागमती नदी किनारामा जल प्रवाह गर्दैछन्, देख्न सक्नुहुनेछ। र यो छेउछेउमा माटो छ, त्यो माटो भएको ठाउँमा हामीले अब यहाँ सदबिउ छर्दै हिँड्नेछौँ है बागमती नदी किनार किनार। यहाँ हामी बागमती यहाँ माटो छ, माटो भएको ठाउँमा छर्दै हिँड्ने, छरेपछि पछि यहाँ उम्रिन्छ, उम्रियो भने गाईले खान्छन्, बाँदरहरूले खान्छन्, यहाँ मृगहरू छन्, मृगहरूले पनि खालान् मासतिर छर्यो भने चाहिँ। यहाँ त मृग आउँदैनन्, माथि मृगस्थली वन यो माथि भयो।
85 119।
र हामी सिधै आइसक्यौँ नदीको किनारै किनारै गुहेश्वरी मन्दिर, गुहेश्वरी माताको अब दर्शन गर्नेछौँ भित्र गएर।
धन्यवाद।
त्यसपछि भक्तजनहरूको आज विशेष गरेर बाला चतुर्दशीको दिन सदबिउ छर्न नेपालका विभिन्न ठाउँबाट भक्तजनहरू आउनुभएको छ। उहाँहरूले सदबिउ छरिरहनु भएको छ र यही रुट अनुसार अब यहाँ हामी गुहेश्वरी माताको दर्शन गर्नेछौँ र त्यसपछि हामी मृगस्थली वनतिर प्रस्थान गर्नेछौँ। गोरखनाथ वन, मृगस्थली वन र त्यो वनमा पनि छर्नेछौँ। हजुरहरूले देख्नुभयो सुन्दर भगवती माता गुहेश्वरी माताको सुन्दर विग्रह स्थापना भएको सुन्दर मन्दिर छ, जो माता भवानी शिव भगवानको अर्धाङ्गिनी हुनुहुन्छ। उहाँको सुन्दर यहाँ मन्दिर बनेको छ। यहाँको विशेष गरेर नेवारी पुजारीहरूले पूजा गर्नुहुन्छ यस मन्दिरमा। हजुरले देख्न सक्नुहुनेछ, सुन्दर छ, कलात्मक शैलीमा निर्माण गरेको छ। हामी गुहेश्वरी माताको दर्शन गरिसकेपछि अब मासतिर हामी लाग्यौँ है। मासतिर हामी लाग्यौँ, मृगस्थली वनतिर लाग्यौँ। मृगस्थली वनतिर अब यो सिमेन्टीमा यस्तो यो बाटो बाटोमा सदबिउ छर्ने होइन, सदबिउ भनेको माटो भएको ठाउँमा छर्ने हो। माटो जहाँ माटो छ त्यहाँ छर्ने हो। सम्पूर्ण भक्तजनहरूले माटोमा छर्नु होला, यो बाटोमा छर्ने होइन, माटोमा जहाँ छरेपछि उम्रियोस्। अब हामी लाग्नेछौँ मृगस्थली वनतिर। अब यो वनको दायाँ बायाँ यो माटो छ, त्यहाँ माटोमा छरिदिने। यहाँ छर्यो भने झारसार उम्रेला, बाँदरहरूले खान्छन्, मृगहरूले खान्छन्, जीवजन्तुले खान्छन्। अब यहाँ छरिदिने यसरी पुरै धान जौ त्यसमा हुन्छ हजुरलाई अमला, त्यसपछि पिँडालु हुन्छ, त्यहाँ जौहरू हुन्छ, तिलहरू हुन्छ, विभिन्न थरीका बिउहरू राखेको हुन्छ, त्यो छर्ने। धेरै भक्तजनहरू देख्नुभयो। यहाँ चाहिँ माटै माटो छ, जङ्गलभरि छरिदिने, जङ्गलभरि छरिदिने पछि उम्रिन्छ। उम्रियो भने बाँदरले खान्छन्, जनावरहरूले खान्छन् र त्यो खाएपछि हजुरहरूको पितृसम्म पुग्छ भन्ने जनविश्वास रहिआएको छ। त्यसै हुनाले हामीले यो सतबीज जुन सत्यको बीज हो त्यो बीजहरू माटोमा छर्नुपर्छ। विशेष गरेर मान्छे नहिँड्ने बाटोमा, त्यो पनि माटोमा जहाँ मान्छे हिँड्दैनन् त्यस्तो ठाउँमा छर्नाले हजुरहरूको पितृहरूको मुक्ति हुनेछ। यो देख्न सक्नुहुनेछ सुन्दर विश्वरूप मन्दिर। यसको साइडबाट हामी अब छरेर जाँदैछौँ। यो विश्वरूप मन्दिरको पनि परिक्रमा गरिरहेका छौँ। हजुरहरूले देख्न सक्नुहुनेछ सुन्दर र भव्य भर्खर निर्माण भएको रहेछ, यो पुनर्निर्माण भएको रहेछ। हजुरले नै साइडमा मन्दिर छ, यहाँ हजुरले पूजा गरिरहेको देख्नुभएको छ। भक्तजनहरूले पूजा गर्नुभयो, दीप बाल्नु भएको छ। सुन्दर छ, एकदम रमाइलो छ। यहाँ देख्नुभयो एउटा बाबुले ल्याएर यहाँ राख्ने र यो एक राउन्ड घुमाए बाबत 5 रुपियाँ पैसा दिनुपर्ने भन्ने बाबुको भनाइ छ। देख्न सक्नुहुने सुन्दर विश्वरूप मन्दिर, स्वर्गीय आनन्द छ। पशुपतिको परिक्रमा, पशुपतिनाथको दर्शन बिहान बिहान, त्यही पनि 3-4 बजे बिहान बिहानको दर्शनले मन आनन्दित हुन्छ, खुसी हुन्छ, शरीर फुर्तिलो हुन्छ बिहान बिहान परिक्रमा गर्नाले। र आज विशेष गरेर हजुरहरूले देख्न सक्नुहुनेछ बाल चतुर्दशी जुन सदबिउ छर्ने दिन भक्तजनहरूको घुइँचो छ र हामी यहाँ माथि डाँडो डाँडो जङ्गल जङ्गलमा सदबिउ छर्दै हिँडेका छौँ। भक्तजनहरू पनि सदबिउ छर्दै हिँड्नुभएको छ, मन्दिरहरूको दर्शन गर्दै हिँड्नुभएको छ, भगवानहरूको लाई पूजा पाठ गर्दै दर्शन गर्दै उहाँहरूको यो सबै हजुरहरूले देख्नुभएको छ। यो सबै भूसमाधि मानिसहरू जुन बितेका मानिसहरू छन्, पहिलाका ठुला राजा महाराजा साधु सन्तहरू, उहाँहरूको यहाँ गाडिएको ठाउँ भनौँ न बुझ्ने भाषामा, उहाँहरूको देहलाई यस ठाउँमा गाडेर त्यसको माथि मन्दिर बनाइएको छ र भित्र शिवलिङ्ग राखिएको छ, जसलाई भूसमाधि भनिन्छ। देख्न सक्नुहुन्छ यस्तो भूसमाधि भएको यो माथि टन्नै छ मन्दिरहरू विभिन्न। अब श्री 5 श्री 3 पहिला पहिलाका राजाहरू, राजाका ठुल्ठुला कर्मचारीहरू, उहाँहरूको परिवारहरूलाई पहिला यसरी गाडिन्थ्यो र विशेष गरेर साधु सन्त जो सन्यासी हुन्छन् उहाँहरूलाई पनि यसै गरेर गाडेर त्यसको माथि सुन्दर सुन्दर मन्दिरहरू बनाइन्थ्यो र मन्दिर शिवलिङ्ग राखिन्थ्यो। यस्तो परम्परा अहिले पनि चलि आइरहेको छ, हजुरहरूले देख्न सक्नुहुनेछ। यो हामी मृगस्थलीको वनमा छौँ। सुन्दर यहाँ गणेशजीको मन्दिर विग्रह रूप बनाइएको छ, सुन्दर गणेशजीको, जय गणेश। अब हामी तलतिर लाग्न लागिरहेका छौँ, यहाँ भर्याङबाट तलतिर लाग्न लागिरहेका छौँ। हजुरहरूले देख्न सक्नुहुनेछ। गुहेश्वरीको दर्शन गऱ्यौँ, विश्वरूपको दर्शन गऱ्यौँ र साइडमा गोरखनाथ मन्दिरको दर्शन गऱ्यौँ। त्यसपछि हामी पशुपतिनाथको दर्शनको लागि अब एक परिक्रमा गरेपछि हामी पशुपतिनाथ मन्दिरभित्र छिरेर भगवान पशुपतिनाथलाई प्रार्थना गरेर, बसाहदेवलाई प्रार्थना गरेर, भित्र रहनुभएका हनुमानजीको लाई प्रार्थना गरेर हामी लाग्नेछौँ घरतिर। देख्न सक्नुहुनेछ यो सिँढी माथि मृगस्थली वनबाट हामी तलतिर राख्यौँ। यहाँ बाँदरहरू पनि प्रशस्त मात्रामा आज उनीहरूले अब फलफुल पनि चढाउने, खानेकुराहरू पनि चढाउने, सदबिउ पनि छर्ने हुनाले बाँदरहरूलाई आज खानालाई प्रशस्त खाना कुरा पुगिरहेको छ। हजुरहरूले देखिरहनु भएको छ कस्तो छ दृश्य, भक्तजनहरूको घुइँचो कस्तो छ। यहाँ बसाहदेवलाई पनि देख्नुभयो, साँडेलाई पनि यहाँ खाना दिइरहेका छन्, सदबिउ खाना दिइरहेका छन्, फलफुल खाना दिइरहेका छन्, रोटी खाना दिइरहेका छन्, लाई ढोगिरहेका छन्। शिवजीको वाहन हजुरहरूले देख्नुहुन्छ कस्तो सुन्दर शिवजीको वाहन। आज शिवजीको वाहनले टन्न खाने भए सबै भक्तजनहरूले ल्याउँदै यहाँ दिँदैछन् र ढोग्दैछन्। देख्न सक्नुहुन्छ पशुपतिको प्राङ्गणमा देखिएको सुन्दर दृश्य। यहाँ बाँदरले लहटी बाँदर चाहिँ तर्साइरहेको दिदीबहिनीहरूलाई। त्यसपछि हामी लाग्यौँ तल आइसकेपछि हामी पशुपतिको तलपट्टि आइसक्यौँ र यहाँ सुन्दर शिवलिङ्गहरू निर्माण टन्न गरिएको छ। अब यो देख्न सक्नुहुनेछ पशुपति मन्दिरको छेउमा रहेको बागमती किनारको छेउमा यो यस्तो तोरण झुन्डाइएको छ। विशेष गरेर यो तोरण झुन्डाउने चलन अहिले विशेष रहेछ। यो पहिल्यैदेखि चलन कति धेरै तोरण झुन्डाइएको देख्नुभयो हजुरहरूले। पशुपतिको उता पूर्वतिरको गेटदेखि यहाँ माथि हरेक दिन आरती गर्ने ठाउँमा त्यहाँ माथि पुरै बागमती नदीको उसमा तोरण झुन्डाइएको छ। हजुरहरूले देख्न सक्नुहुनेछ सुन्दर दृश्य, जसको दर्शन अवलोकन गर्नाले हजुरहरूको मनोकामना पूर्ण हुनेछ। जय शम्भु। हजुरहरूले देखिरहनु भएको छ सुन्दर यो दृश्य पशुपतिनाथको प्राङ्गणमा। यो हजुरले पूर्वपट्टिको पशुपतिनाथको दर्शन गरिरहनु भएको छ। बागमती नदीको छेउमा यहाँ तोरणहरू पनि झुन्डाइएको छ। हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ सदबिउ पनि छरेर आजको सदबिउ छर्ने विभिन्न पूजा गर्ने लाखौँ भक्तजनहरू आउने हुनाले यहाँ हजुरले पितृहरूको सम्झना, पितृमुक्तिको लागि पूजाहरू पनि गर्दैछन् भक्तजनहरूले। पितृहरूको सम्झनामा पितृदान गर्दै पितृहरूलाई सन्तुष्ट होस् भनेर यहाँ ब्राह्मणले मन्त्र जप गर्दै उ गर्दैछन्। र पारी बागमती नदी पारी भक्तजनहरू पनि प्रशस्त रूपमा आफ्नै शैली, आफ्नै तरिका र आफ्नै जनविश्वास अनुसार पूजापाठ गरिरहनु भएको छ। उहाँहरूले देख्न सक्नुहुनेछ। जुन ब्रह्मनाल देख्नुभएको छ त्यहाँ विशेष गरेर मृत शरीरलाई त्यहाँ सुताएर जलपान गराउने बागमतीको र उहाँलाई नुहाइधुवाइ गर्ने ठाउँ हो ब्रह्मनाल। दाह संस्कार गर्नुभन्दा अगाडि पहिला त ब्रह्मनालमा लगेर सुताइनेछ मृत शरीरहरूलाई। हामी अब बागमती नदी पार गर्दैछौँ यहाँ भर्याङबाट, हजुरहरूले देख्न सक्नुहुनेछ। यहाँ भर्याङबाट हामी केही समय फोटो खिच्नेछौँ, यहाँ भक्तजनहरूको क्रियाकलाप हेर्नेछौँ, कसरी कसरी पूजा गर्नुभएको छ, के के गरिरहनु भएको छ, के के क्रियाकलाप गरिरहनु भएको छ हजुरहरूले देखिरहनु भएको छ। भक्तजनहरू आफ्नै शैली, आफ्नै तरिका, आफ्नै परम्परा, आफ्नै संस्कृति अनुसार सनातन ओमकार परिवारका सम्पूर्ण भक्तजनहरू आउनुभएको छ। आफ्नै विधि, आफ्नै तरिका, आफ्नै संस्कार अनुसार यहाँ आएर पितृहरूको सम्झनामा उहाँहरूको मुक्ति होस्, उहाँहरूले वैकुण्ठमा बास होस् भनेर विभिन्न तरिकाले उहाँहरूले आफ्नै शैली अनुसार पूजापाठ गरिरहनु भएको छ। हजुरहरू देख्न सक्नुहुनेछ भक्तजनहरू कोही नमस्ते गरिरहनुहुन्छ, कोही धूप दीप बालिरहनु भएको छ, कोही भाइहरू पैसा उठाउनु भएको छ। तोरण देख्न सक्नुभयो, यो तोरण कति सुन्दर, पिपलको पातहरू, आँपको पात, केरा झुन्डाइएको छ, फुलहरू राखिएको छ त्यसमा, देख्न सक्नुहुन्छ गोदावरी फुल, त्यसपछि तोरण हालिरहेका छन्, देख्न सक्नुभयो। यसरी बागमती नदीको माथि तोरण हालिएको छ, सुन्दर तरिकाले गरेको छ। यो हाम्रो सनातनी परम्परा हो, जुन तोरण हाल्ने परम्परा यो विभिन्न ठाउँमा, नेपालका विभिन्न ठाउँमा पनि, अरू ठाउँमा पनि हुन्छ। हजुरले देख्न सक्नुहुन्छ भक्तजनहरूको यहाँ पूजापाठ जुन सदबिउ छरिसकेपछि धूपदीप गर्ने चलन छ, परम्परा छ, त्यही अनुसार भक्तजनहरू धूपदीप गरिरहनु भएको छ आफ्नै परम्परा, आफ्नै संस्कृति अनुसार। र सनातनी, सम्पूर्ण सनातनी ओमकार परिवारहरूले, जसमा बुद्धिस्टहरू, सिखहरू, किराँतीहरू, अब हिन्दूहरू र विभिन्न सम्प्रदाय मान्ने, शिवजी मान्ने, विष्णु मान्ने, राम मान्ने, कृष्ण मान्ने, छुट्टा छुट्टै छन् यहाँ। ओम शान्ति, अब कोही साई बाबा मान्ने, विभिन्न धर्म मान्ने, विभिन्न सनातन ओमकार परिवारभित्रका भक्तजनहरू आउनुहुन्छ र यहाँ पशुपति बागमती नदी किनारमा आएर यसरी देख्न सक्नुहुनेछ। युवा युवतीहरू, दिदीहरू, बहिनीहरू सबैले यहाँ जल अर्पण गरिरहनु भएको छ, धूप दीप बालिरहनु भएको, देख्नुभयो बत्ती कसरी बालेका छन्, देख्नुभयो, देखिरहनु भयो कसरी गरिरहेका छन् युवा युवतीहरूले। जुन धर्म संस्कृतिमा लाग्नुपर्छ युवा युवतीहरू पनि हजुरले सुन्दर तरिकाले गरिरहनु भएको छ, आफ्नै तरिका आफ्नै शैली अनुसार गरिरहनु भएको छ। हजुरहरूले देखिरहनु भएको छ यस्तो रमाइलो, आनन्दमय, सुन्दर। अब हामी बागमतीको नदीको सुन्दर दृश्य देखिसकेपछि हामीले हजुरलाई अब पशुपतिनाथको मन्दिरतिर प्रस्थान गर्दैछौँ। यहाँ भक्तजनहरूले अब यो आजको दिन त फोहोर त फोहोर हुन्छ, लाखौँ भक्तजनहरू आउँछन्, टपरीहरू दुनाहरू यहीँ फाल्ने, सब प्लास्टिकहरू यहीँ फाल्ने, अब सदबिउ छर्ने, अब यस्तो माटो उसमा सिमेन्टीमा त छर्न नहुने, जति सम्झायो भने सम्झाउन गाह्रो छ। हे भक्तजनहरू, अर्कोपल्ट सदबिउ छर्दाखेरि यस्तो माटोमा उस माटोमा छर्नु होला, यस्तो सिमेन्टीमा छर्ने होइन। भगवान्लाई चढाउने हो भने थोरै चढाउने, विशेष गरेर यसरी चारैतिर फोहोर गर्न भएन। प्लास्टिकको डङ्गो छ, देख्न सक्नुभयो। यो पशुपति विकास कोषलाई नि अब यो सफा गर्न 3-4 दिन लाग्ला भन्ने अनुमान छ, यस्तो फोहोर छ, धेरै भक्तजनहरू आएपछि देख्न सक्नुहुन्छ। अब हामी बागमती कटिसकेपछि हामी पशुपति प्राङ्गणभित्र अब जान लागिरहेका छौँ। पशुपतिनाथको दर्शन गर्नेछौँ हामी भित्र गएर। र आज विशेष गरेर सदबियो छर्ने दिन विशेष गरेर पशुपतिनाथको मन्दिरभित्र पनि जुत्ता चप्पल लाएरै जान पाउने नियम रहेछ। यहाँ रोकटोक छैन, धेरै भक्तजनहरू आउने हुनाले हो के हुनाले हो, आजको दिन चाहिँ जुत्ता चप्पल खोल्न नपर्ने त्यो नियम रहेछ। अरू दिन चाहिँ जुत्ता चप्पल त्यहाँभित्र लाएर छिर्नै पाइँदैन भने आज गएर विशेष गरेर जुत्ता चप्पल लाएर पनि भित्र दर्शन गर्न पाइने रहेछ। खास त जुत्ता चप्पल नलाइकन जानु राम्रो हो।
हजुरको पनि सदा सदाबार भगवान श्री पशुपतिनाथले रक्षा गर्नुहोस्।
हजुरहरूले पनि अब त्यही अनुसार गर्नु, जुत्ता चप्पल नलाइकन जानु ठिक होला। तर अहिले सदबियो छर्दाखेरि त्यो अलि खुट्टामा अलिक बिजाउला के होला भनेर हो क्या हो, त्यो परम्परा अनुसार पनि होला। आजको दिन चाहिँ विशेष गरेर जुत्ता चप्पल लाएर भित्र पशुपतिनाथको दर्शन गर्नु पाइँदैछ। यहाँ टिकटक बनाउँदैछन् कोही पशुपतिनाथको मन्दिरमा आएर र भक्तजनहरू आफ्नै सुर आफ्नै ताल पनि छ कसैको। यस्तै यस्तै छ जिन्दगी। कोही रमाइलो गर्न आइरहेका छन्, कोही पितृहरूको सम्झनामा आइरहेका छन्, कोही खुसी हुन आइरहेका छन्, कोही अरूले के गरिरहेका छन् भनेर हेर्न आइरहेका छन्। यस्तै छ, सबै आफ्नै स्टाइल आफ्नै परम्परा अनुसार छ। कोही सामान बेच्न आइरहेका छन्, कोही हामी सामान किन्न आइरहेका छौँ, कोही हामी भिडियो बनाउन आइरहेका छौँ, कोही हेर्न आइरहेका छौँ। यस्तै छ, सुन्दर दृश्य छ। हजुरहरूले पशुपतिनाथको प्राङ्गणमा हामी जाँदैछौँ र भित्र गएर भगवान् पशुपतिको नाथको दर्शन गर्नेछौँ। आजको लगभग एक राउन्ड परिक्रमा, एक सेल, एउटा गोलो सेल परिक्रमा गर्ने सिद्धिनेछ। त्यसपछि हामी घरतिर प्रस्थान गर्नेछौँ। पशुपतिनाथको प्राङ्गणमा छौँ। अहिले सुन्दर देखिरहनु भएको छ भगवान् पशुपतिनाथको विग्रह रूप भित्र। हामी भित्र गएर भगवान् भोलेनाथ पशुपतिनाथलाई सम्झिनेछौँ, उहाँसँग आशीर्वाद माग्नेछौँ र सम्पूर्ण 2082 सालमा मृत हुनुभएका, जो मर्नुभएका, शहीद हुनुभएका, घाइत शहीद हुनुभएका सम्पूर्ण व्यक्तिहरूको भगवान् पशुपतिनाथले कल्याण गरून् र सबैको स्वर्गमा वास होस् र उहाँहरूको फेरि राम्रो परिवार, सुन्दर परिवारमा फेरि जन्म होस् र उहाँहरूले फेरि देशको लागि केही सेवा गर्न पाउन् भन्ने कामनासहित भगवान् पशुपतिनाथसँग बिन्ती गर्नेछौँ। र आजको सदवियो छर्ने कार्यक्रम समापन भइसक्यो। त्यसपछि हामी पशुपतिनाथको दर्शन गरिसकेपछि यहाँ हजुरले कीर्तन देख्न सक्नुहुन्छ, भगवानको भजन कीर्तन गाइरहनु भएको छ।